बाबु कान्छा।
मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्प्लिटली कमर्सियल मुभी हो, सबै अब यो फ्यामिली मुभी भन्न चाहन्छु होइन। मुभीमा हाम्रो स्पेसली हाम्रो यो मुभीमा स्टोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा टिनको स्टोरी हो भनौँ होइन। यो के अरे लास्ट टिनहरू, अब यो हाइपर स्टेजमा जुन हुन्छ टिन, हामी टिन एजमा हुँदा हामी सबैले क्रस गरेकै कुरा पनि हो, जतिखेर चाहिँ हामीलाई केहीदेखि पनि डर हुँदैन, कसैको पनि मतलब हुँदैन। अनि यही त्यसैको केटा पात्रलाई चाहिँ मैले मुभीमा गरेको छु भने केटीको क्यारेक्टर चाहिँ उसले गरेको छ होइन। अनि मुभीको मेन स्टोरी चाहिँ एउटा केटा मान्छेहरू एउटा जुन टिन स्टेजमा हुँदाखेरि जुन एउटा हाम्रो दिमागमा थट हुन्छ होइन, त्यही थटलाई राखेर उसको लागि फ्यामिलीको इम्पोर्टेन्स के हुन्छ, उसको लागि आफ्नो एजुकेसनको इम्पोर्टेन्स के हुन्छ र उसले त्यो फेजमा एउटा मान्छेले लभलाई कसरी लिन्छ भनेर यही चिजहरूलाई स्पेसली प्रेजेन्ट गर्नु खोजेको छौँ हामीले बाबु कान्छामा चाहिँ। अनि यो मुभीमा मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यसमा जुन एउटा हुन्छ नि एकदमै एरोगेन्ट क्यारेक्टर छु होइन, अलि एटिट्युड अति धेरै भएको, जो चाहिँ जसको लागि चाहिँ मै ठुलो मै हो जान्ने जुन त्यस्तो खालको क्यारेक्टर मैले गरेको छु। मलाई नै सबै कुरा थाहा छ भन्ने खालको एउटा जुन हामी टिनमा हुँदाखेरि जुन एउटा थट हुन्छ, अनि प्लस अब एउटा टिचरको एउटा के अरे टिचरको इम्पोर्टेन्स के हुन्छ त्यो पनि हामीले मुभीमा राखेको छौँ। एउटा शिक्षकको काम पढाउने बाहेक पनि अरू पनि कामहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा विद्यार्थी भनौँ होइन, विद्यार्थीलाई अगाडि बढ्नलाई हेल्प हुन्छ। सँगसँगै एउटा प्यारेन्ट्स, एउटा गार्जेनको ड्युटी कति हुन्छ, एउटा गार्जेनले धेरै टाइट गर्न खोज्दाखेरि एउटा उसको बच्चालाई कति असर पर्छ र धेरै लुज गर्दाखेरि पनि कस्तो असर पर्छ, यो सबै कुराहरूले इन्क्लुड गरेर एउटा रमाइलो मुभी चाहिँ हाम्रो बाबु कान्छा बनेको छ। स्पेसली भन्दा अब कमर्सियल मुभी भनेपछि अभियसली हाम्रो अब लभ स्टोरी छ मुभीमा, अनि इमोसन्स पनि छ, अनि त्यसपछि एक्सन पनि छ र जुन एउटा अब सबैजनाले सलोन बस्नेत भन्न साथै जुन एउटा एक्सपेक्ट गर्नुहुन्छ एउटा रमाइलो चिज, एउटा कमेडी त्यो त 100% छ नै मुभीमा। अनि यो चाहिँ अब त्यही तपाईँहरूले अब एज मच एज हेल्प तपाईँहरूले गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि मुभी यही अब असारको 29बाट रिलिज हुँदैछ। सो सबैतिर तपाईँहरूले हेल्प गरिदिनुहुन्छ होला भनेर आश छ। अनि मुभीको प्लस अब बजेटको कुरा गर्दाखेरि चाहिँ मुभी अब हामीले 60 to 70 lakhs अराउन्डमा यो मुभी अब हलसम्म आइपुग्दा त्यति पुग्छ होला। सो यस एउटा राम्रो मुभी बनेको छ। हामीले मोस्ट अफ the part चाहिँ मुभीको चितवनमै नै खिचेको छौँ होइन। चितवनकै हाम्रो कलेज के अरे सिएमसीमा खिचेको छौँ भने सँगसँगै हामीले वीरगन्जमा खिच्यौँ, अनि घलेगाउँ उता लमजुङको घलेगाउँमा, अनि काठमाडौँमा पनि यसको छायाङ्कन चाहिँ सबैतिर गरेका छौँ। अब ड्याड चाहिँ अहिले आउन पाउनु भएन, त्यसको लागि मै सरी भन्न चाहन्छु। अब उता काठमाडौँमा पनि कामहरू भएर यता आउन भ्याउनु भएन। हाम्रो यसको सिनेमेटोग्राफर चाहिँ बाबु दाई हुनुहुन्छ, बाबु सुरेश, अनि कोरियोग्राफरमा चाहिँ हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, अनि सँगसँगै रामजी लामिछाने दाई पनि हुनुहुन्छ। अनि म सँगसँगै अब एक्टरहरू अब ज्योत्सना महर्जन हुनुहुन्छ, एस्लिन गेवाली हुनुहुन्छ, जो चाहिँ एस्लिनजी चाहिँ यहीँ बुटोलबाट हुनुहुन्छ, बुटोल यहीँ नानघाट उहाँको मामु घर पनि हो क्यारे सायद, अनि ऋतिक साईजी हुनुहुन्छ, अनि हामी त छँदैछौँ। अनि
यो मुभीमा आफैले केही गर्छु भनेर निक्लिने फ्रिडम, एउटा फ्रिडम खोज्ने केटीको क्यारेक्टर गरिरहेको छु। सो टोटली अपोजिट क्यारेक्टर हो दुइटा होइन, त्यही नै हो।
लभसपको र यसमा अब डिफ्रेन्स त धेरै नै छ। स्पेसली सबैभन्दा पहिलो कुरो भन्दाखेरि चाहिँ ल के अरे यसमा अब हामी दुईजना अब बाबु कान्छामा फाइनल्ली पेयर अप भएको पनि छौँ। योभन्दा अगाडि हामी सँगै पेयर भएर काम गरेका थिएनौँ। अनि क्यारेक्टर वाइज पनि त्यो अब त्यो चाहिँ एकदम बिग्रेको अब लभसपको क्यारेक्टर चाहिँ भन्नुपर्दा टोटल्ली अब गुन्डा मवाली काइन्ड अफ क्यारेक्टर थियो मेरो भने यसमा चाहिँ अब एउटा डिसेन्ट क्यारेक्टरमा छु म, जो चाहिँ आफ्नै लागि आफै हिरो, आफ्नै लागि आफै गुन्डावाला क्यारेक्टरमा छु अहिले चाहिँ होइन। सो एकदमै डिफ्रेन्स छ क्यारेक्टरमा त्यो र यो मुभीको हाम्रो स्टोरी नै एकदमै टोटल्ली भास्ट डिफ्रेन्स भएकोले गर्दाखेरि एभ्रिथिङ नै डिफ्रेन्स छ लभसपभन्दा चाहिँ।
अब करिश्माजीको भनौँ न यो लभ सब गरिसकेपछि बिचमा ग्याप भयो होइन, गर्नु भएन नि त।
अफर लाइक त्यस्तो सलुन नभएर नखेलेको चाहिँ होइन होइन, म यहाँ थिइनँ, म दुबई गएको थिएँ त्यो टाइममा। सो त्यसले गर्दाखेरि मुभिजहरू गर्दिनँ नै भनेर गएको थिएँ। Then म फेरि आइसकेपछि मलाई अङ्कलले जस उहाँले नै हो मलाई फिल्म लाइनमा ल्याउनु भएको होइन। सो उहाँले मलाई भनिसकेपछि लाइक मेरो फिल्म लाइनमा गडफादर जस्तै हुनुहुन्छ क्या सोभित चाहिँ। सो उहाँले मलाई अर्को स्क्रिप्टको लागि आउन एकचोटि, तिमीलाई सुहाउने क्यारेक्टर छ भनेर बोलाइसकेपछि उहाँले नै फिल्म लाइनमा ल्याउनु भयो, उहाँलाई नाइ भन्न चाहिँ सकिनँ मैले। सो गएर हेर्दाखेरि त्यो क्यारेक्टर मन परेको भएर गरेको। यदि त्यसमा उहाँले सलोनलाई नलिएर अरूलाई लिएको भए पनि म गर्थेँ होइन, सलोनलाई नै कुर्या चाहिँ होइन मैले। सो या
जस्तो फेरि
अब मिल्या जस्तै लाग्छ है मलाई त, मिल्या छ होला जे होस्। अब किन भन्दाखेरि एकदमै लाइक सजिलो पनि भएको थियो सलोनसँग काम गर्नको लागि। अनि त्यस पछाडि खै अब कसरी भन्ने मिल्या छ कि नै अब
राम्रो देखाएको छैन त नि, छ नि, मिलेको छ।
होइन। अब पछि अब मुभी असार 29मा रिलिज हुन्छ होइन, असार 29मा अब मुभी रिलिज भइसकेपछि अडियन्सले नै भन्नुहुन्छ अब मिल्या छ।
सलोनजी, अब जस्तो होइन तपाईँ त धेरै नायिकासँग चाहिँ काम गर्नुभएको छ होइन, अब तपाईँको होम प्रोडक्सन पनि हो यो है, तपाईँले करिश्मालाई नै लिनुको कारण के? खासमा करिश्माकै क्यारेक्टर चाहिने भएर स्क्रिप्टमा मागेर हो या अब करिश्मासँग अलिकति नजिक भएर चाहिँ तपाईँले लिनुभयो?
हजुर,
खासमा
अब होम प्रोडक्सन भन्न साथै बजेटको कुरा आउँछ, इजी पहिलो कुरो होइन, होइन दिएछ है।
पैसा दिनु पर्दैन होला है।
अनि त्यस पछाडि कस्तो भन्दा उसँग अब कोअर्डिनेसन पनि सजिलो छ होइन काम गर्नलाई पनि। अनि किनभने उसलाई अब धेरै लङ टाइम भइसक्यो नि त हामीले सँगै मुभीहरू पनि गरेको, काम गरेको, अनि टाइम, अनि त्यसले गर्दाखेरि पनि उसले के के गर्न सक्छ, उसले यो क्यारेक्टरलाई कतिको जस्टिफाई गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो थाहा भएर, प्लस अब यो क्यारेक्टर चाहिँ उसलाई पर्फेक्टली म्याच हुने क्यारेक्टर छ क्या यसमा होइन। यसमा उसको सट्टामा अरू कोहीलाई त्यहाँ अरू कोही कसैलाई कास्ट गरेको भए यति सजिलो र यो आउटपुट पनि आउँदैन थियो होला मुभीमा, अनि काम गर्न नि सजिलो छ उसँग। सो त्यसले गर्दाखेरि पनि, अनि प्लस अब हाम्रो फ्यामिली पनि एकदम क्लोज छ होइन, स्पेसली ड्याड पनि एकदम क्लोज हुनुहुन्छ उसँग। अनि त्यसले गर्दा चाहिँ करिश्मा चाहिँ पर्फेक्ट कास्ट भएर नै हामीले यसमा अनि करिश्मालाई लियौँ।
मैले जस्तो एस्लिन ग्यावली, ज्योतिष्णा अनि त्यसपछि ऋतिक साई चाहिँ पब्लिसिटीमा चाहिँ देखिएनौँ कि हामीले मिडिया पब्लिसिटीमा होइन, खास किन हो उहाँहरू चाहिँ नआउनुको कारण के हो?
होइन, यस्तो हो, अब उहाँहरूको फिल्ममा पहिलो फिल्म पनि हो होइन। त्योमाथि सबभन्दा मेन भनेको अब सलोन र करिश्माको रोल छ र सलोन विशेष गरेर पछिल्लो समय यति धेरै व्यस्त छ कि फिल्ममा उसको समय नै निकाल्न गाह्रो भइरहेको छ। अहिले पनि हेटौँडामा सुटिङबाट नै उसलाई हामीले लिएर आएका छौँ। अस्ति काठमाडौँमा पनि बिचमा सोलुबाट आउँदा आउँदै काठमाडौँ छोपेर एउटा प्रेस मिट गरेर अब सलोन र करिश्माको नै मेन मुख्य रोलै उहाँहरूको छ फिल्ममा। त्यसले गर्दाखेरि उहाँहरूको रोल त छ, तर त्यति ठुलो फिल्म होइन नि त, उहाँहरूको रोल छैन।
जस्तो अब उहाँ व्यस्त भएपछि त अरू नै कलाकारलाई युज गर्नुपर्ने हो त तपाईँहरूले होइन, तर सलोन र करिश्मालाई मात्र डोलाइरहनु भएको छ मिडियामा होइन, काठमाडौँमा धेरै मिडियासँग पनि उहाँहरू नै जानुभयो, खासमा अन्य क्यारेक्टर चाहिँ अन्य कलाकार चाहिँ छायामा परिराखेको भन्ने आएको छ, के हो?
होइन, विशेष रोलै दुईजनाको छ, मुख्य रोलै। उहाँहरू त साइड कलाकार हुनुहुन्छ होइन। मेन अब अरू राजाराम दाई, अब निरसा, सरोज खनाल, सम्राट सापकोटा, हाम्रो मन्जु पौडेल भन्ने गायिका लगायत टन्न धेरै रोल छ नि त। तर मुख्य रोलै उहाँबाट फिल्ममा जहाँ पनि सलोन र करिश्मा नै चाहिने अवस्था भएर उहाँहरूकै समय नै म्यानेज गराएर यसरी पब्लिसिटीमा लिएर हिँड्छ।